पोल्ट्री नेपालको पोल्ट्री मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। सुरक्षा लागेसँगै व्यापार घटेर गएको छ। उत्पादित कुखुराहरूले बजार पाउन सकिरहेको छैन। बजारमा 3 किलाभन्दा बढीका कुखुरा पनि देखिन थालिसकेका छन्। 2081 साल असोज महिनाको 6 गते आइतबारबाट लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको दसमा रु दसले के अरे रेटमा रु 10ले गिरावट भएको छ। अबको नयाँ कोल्ड स्टोर काँटा रेट पनि रु 230 हुनेछ। खोर काँटा भने रु 200 हुनेछ। सुरक्षामा सदैव रेट घट्ने गरेको छ नै। आशा गरौँ यही सोचेर सबैले कम पालेको भयो भने दसैँमा कुखुराको खपत ठिकै भएर राम्रो हुन सक्छ भन्ने आशा गरौँ। तर सबैले बढी पालेको छन् भने पक्कै पनि यो रेट अझै पनि घट्न सक्नेछ। हस्, त्यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो वेबसाइट चाहिँ केही समस्याको भएको कारणले, टेक्निकल इस्यु भएको कारणले केही समय हाम्रो वेबसाइट चलिरहेको छैन। हामीले टेक्निकल टिमलाई भनि नै राखेको छौँ, उनीहरूले बनाउँदैछन्, चाँडै आउँछ भन्ने मैले आशा गरेको छु। धन्यवाद, नमस्ते।